नमस्ते, एमएमएस इन्टरटेनमेन्टको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। हामी एमएमएस इन्टरटेनमेन्ट मार्फत विभिन्न रमाइलो इन्ट्रेस्टिङ भिडियोहरू तपाईँहरूलाई देखाउने गर्छौँ र केही दिन अगाडि हामीले एक प्लेट अन्डा खाएको भिडियो सार्वजनिक गरेका थियौँ भने आज पनि हामीसँग एकजना अनौठो व्यक्ति, उहाँलाई मनुष्य भनौँ या मनुष्यरूपी राक्षस भन्नुपर्छ, एकदमै ठुलो मुटु रहेको छ सायद उहाँको। त्यसैले आज उहाँले खसीको मुटु, त्यो पनि काँचै, त्यसै गरी खसीको लिभर र किडनी चाहिँ काँचै खान्छु भन्नुभएको छ। आज उहाँको यो इन्ट्रेस्टिङ भिडियो हामी तपाईँहरूमा आज प्रस्तुत गर्न गइरहेका छौँ र पक्कै पनि यति ठुलो मुटु रहेको छ खसीको, त्यसैले यो भिडियो हेर्नलाई तपाईँहरूले पनि आफ्नो मुटु चाहिँ दह्रो बनाएर हेर्नुपर्ने हुन्छ। र अब उहाँ स्टार्ट गर्दै हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ दीपक हमालजी, जसले चाहिँ 1 केजीभन्दा बढी खसीको मुटु, कलेजो, किडनी र प्यान्क्रियाज खाँदै हुनुहुन्छ। ल अब उहाँ सुरु गर्नुहुन्छ।
यो खसीको कलेजो, मुटु, किडनी र पेनक्रियास।
पाकेको मुटु कलेजो खान त हामी सबैलाई इन्ट्रेस्टिङ हुन्छ, सायद काँचै खाएर तपाईँको मनमा पनि यसो अर्कै फिल भइरह होला। एकदमै मिठो मानेर खाँदै हुनुहुन्छ उहाँ चाहिँ।
कतिको मिठो रहेछ?
असाध्यै मिठो हुन्छ र।
तपाईँलाई यो खाँदाखेरि कस्तो अनौठो टेस्ट आउँदैन?
मिठो हुन्छ।
एकदमै मिठो मानेर खाँदै हुनुहुन्छ, तर हेर्दाखेरि हाम्रो दर्शकहरूले पनि सायद कतिजनाले चाहिँ एकदमै ओके, उहाँ चाहिँ 1 किलोभन्दा ठुलो रहेको छ मुटु, त्यसलाई टुक्रा टुक्रा पारेर खाँदै हुनुहुन्छ। यो तपाईँ योभन्दा पहिला पनि खाइसक्नु भएको कि यो पहिलो एक्सपिरियन्स हो तपाईँको?
यो चाहिँ फाल्ने कुरो है, होइन गाउँघरतिर खाइन्छ होइन, आफूले खसी काटेपछि यसो कहिलेकाहीँ पर्छ।
यति धेरै नै खान सक्नुहुन्थ्यो पहिला पनि?
धेरै अनि एउटा कलेजो एउटा मुटु खाँदा हुन्छ, धेरै हुन्छ र। यो चाहिँ फाल्नुपर्छ है, फोहोर हुन्छ होइन, यो छालाको फोहोर हुन्छ यसको भित्र होइन, त्यो फोहोर लागेको हुन्छ, यसलाई फाल्ने हो। बाँकी पिस मजाले सानो पिस बनाउने, हल्का नुन खुर्सानी हाल्ने। यस्तै तपाईँको
अलिअलि पोलेर त हामीहरू पनि खाने गर्छौँ, तर यो चाहिँ एकदमै प्योर काँचो रहेको छ। काँचो खाँदाखेरि कस्तो पोलेको जस्तै टेस्ट हुन्छ, अलिक डिफ्रेन्ट हुन्छ?
पोलेको भन्दा अलि मिठो हुन्छ, काँचो खाने तपाईँको पोलेको भन्दा अलि मिठो नै हुन्छ। होइन, बिस्तारै बनाउँदै हल्का साँधेर, साँधेर भन्दा हल्का यसमा स्वाद भनेको रगतको मात्रै आउँछ होइन, त्यो खालि रगतको स्वादले अलिकति बिगार्छ है, त्यसले गर्दा यस्तो हल्का गर्ने हो। यसलाई चाहिँ केही गर्दैन, छेउमा राख्ने यसरी।
फेरि हाम्रो दर्शकहरू सायद कन्फ्युज हुन सक्नुहुन्छ, हामीहरू गाउँघरतिर पोलेको मासु यसरी नै खाने गर्छौँ, तर यो चाहिँ पोलेको मासु होइन, एकदमै काँचो रहेको छ, जुन चाहिँ ताजा ताजा हामीले मासु पसलबाट उठाएर ल्याएका छौँ। र
मासु पसलबाट होइन, ताजा ताजा खसी काट्दा काट्दै झिकेर ल्याएको, खसी मरिसकेपछि झिकेर ल्याएको मारेर।
ओके, जिउँदै खसीलाई त ल्याउनु भएन, जिउँदै खसीको निकालेर।
जिउँदै खसी मुटु झिकाएर भइहाल्छ नि।
यो कति समयसम्ममा खान सक्नुहुन्छ?
20-25 मिनट।
20-25 मिनटमा सक्नुहुन्छ? यसपछि गएर खाना पनि खानुहुन्छ?
भात नखाएको कसो छ त राति? भात त खानु पऱ्यो नि।
तर तपाईँहरूसँग गीतको व्यवस्था छैन, गीत सुन्दै खाँदा कस्तो रमाइलो हुन्छ है। लगभग 10% सिद्धि पनि सकेको छ। यस्तो काट्न पनि टाइम लाग्छ नि त, काटेर राख्नुपर्ने कुरो काट्ने बेला चाहिँ पोज गर्नु। यो चाहिँ मुटु हो है, हेर्नु यो कलेजो र मुटुमा फरक के हुन्छ म तपाईँलाई देखाउँछु है। यो कलेजो हुन्छ नि, यसरी गर्दाखेरि पुरा ब्लडले भरिएको हुन्छ है, र मुटु हुन्छ नि त्यो चाहिँ एकदम यसरी तन्किन्छ स्किन यसको, यसलाई मुटु भनिन्छ। यो किडनी हो, हेर्नु, यसलाई यसरी काट्ने हो, यसरी काटेर यो किडनी हो हजुरको, हजुरको होइन खसीको होइन, हजुरको छेउको हो है। यो चाहिँ छाला फाल्नै पर्छ है, यसमा अलिक फोहोर हुन्छ। त्यसपछि यो अर्को किडनी हो, हामी जस्तै दुईवटा किडनी हुन्छ खसीको पनि। यो अर्को किडनी, यसलाई चाहिँ पेनक्रियास भन्छन्। यो चाहिँ पुरै रगतको डल्लो हो, यसको छाला यसरी फालेर अनि मजाले खान सकिन्छ। यो चाहिँ धेरै फाइदाहरू गर्छ, के गर्छ त आफूलाई थाहा छैन, गाउँघरमा सुनेको फाइदा गर्छ।
योभन्दा अगाडि यति धेरै खानुभएको थियो?
अब पाकेको त खाइन्छ,
काँचै यति धेरै खानुभएको थियो कि थिएन?
यति धेरै भन्नाले तपाईँको कलेजो चाहिँ सिँगै खाइएको छ है, मुटु पनि सिँगै खाइएको छ।
त्यसपछि बिहान केही अप्ठ्यारो भएन?
त्यो त लिक्विड जस्तो हुन्छ, सुरु सुरु हुन्छ, त्यति गाह्रो पर्दैन। हाम्रो क्यामेराम्यानलाई त खाउँ खाउँ जस्तो लागेन नि। खोर्सानी चाहिँ पिरो रहेछ है काठमाडौँको।
जस्तो धेरैजना दर्शकहरूले उहाँलाई हेरिरहनु भएको छ। हाम्रो विशेष गरी प्रोग्राम चलाउने दाई पनि चुप्प लागेर बस्नु भएको छ अहिले उहाँको यो खुवाइ देखेर चाहिँ। जस्तो तपाईँलाई मैले अलिकति सोध्न चाहेँ, म एकदम क्युरियस भएँ। अघिदेखि म एउटा दर्शकको रूपमा हेरिरहेको छु तपाईँलाई होइन, एकदम इन्ट्रेस्टिङ तरिकाले तपाईँले खाइरहनु भएको छ।
हजुर हजुर
जस्तो तपाईँले यो खाँदै गर्दा एउटा च्यालेन्जलाई मात्रै तपाईँले स्वीकारेर खाइरहनु भएको छ कि भित्रबाट तपाईँलाई मिठो पनि लागिरहेको छ यो टेस्ट?
हजुर, च्यालेन्ज त मलाई थाहा भएन के हो, तर मिठो लागेर खान पाइन्छ भने मिठो लाग्छ भने खाइरहेको हो
होइन, आजको रूपमा चाहिँ तपाईँले मलाई अलिकति च्यालेन्जलाई एक्सेप्ट गरेको हो भनेर सुनेको छु मैले।
होइन। अब यस्तो हुन्छ,
दैनिक खानुहुन्छ तपाईँले यसरी?
यसरी दैनिक त यति त खाइन्न।
होइन, दैनिक मतलब अब तपाईँले यसरी खसीहरू काट्दै गर्दा अथवा तपाईँ खसी पसलमा जानुभयो अथवा मासुहरू खानु मन लागेको अवस्थामा तपाईँ यसरी खानुहुन्छ?
हजुर, मलाई भरे बिहान, भरे बेलुकी र बिहान मासु नभए त भातै रुच्दैन।
भातसँग पनि काँचै मासु खानुहुन्छ?
अब सकेसम्म पाए खाने हो, नभएपछि अलिकति काँचो भयो भने पुग्छ। मासुको बास भयो भने भात पुग्छ कि।
जस्तो तपाईँले खाँदै गर्दा हामी देख्न सक्छौँ तपाईँको हातहरूमा पनि एकदमै धेरै त्यो ब्लडहरू जमिरहेको छ। त्यो देखेर चाहिँ मैले अघि पनि तपाईँलाई भने हाम्रो प्रोग्राम प्रेजेन्टर दाइ पनि चाहिँ स्तब्ध हुनुभएको छ कि अघिदेखि अगाडि पछाडि हेरिरहनु भएको छ। तपाईँले त्यो खाएको पनि एकदम अनुकूल तरिकाले हेर्न सकिरहनु भएको छैन होइन।
हजुर
अरू पनि मैले देखिरहेको छु सबैजना स्तब्ध हुनुहुन्छ तपाईँको त्यो खुवाइलाई देखेर।
सायद हाम्रो दर्शकहरू पनि खाइरहेको।
होइन, त्यति त्यो अब यस्तो मलाई अब यो गाउँघरतिर काट्दा नि यस्तै हातमा त रगत लागिहाल्छ होइन।
हो
अब के फरक त्यति खासै फरक पर्दैन, अब खाने हो, यो हातले नै खाने हो, त्यति गाह्रो त मान्नु पर्दैन।
है।
तपाईँ जस्तै खाने कोही अरू साथीहरू पनि छन् यसरी?
अब अरू साथी भए त आफूलाई पुग्थ्यो र त्यसैले पनि नखोज्या कि।
रमाइलो पनि गर्नुहुन्छ तपाईँ निकै, हामीले सुनेअनुसार देखेअनुसार। कुनै गीत पनि गाउनु आउँछ भने गीत गाउँदै खाइदिनु न आज, अलि इन्ट्रेस्टिङ,
गीत चाहिँ नगाउँ, गीत गाउँदाखेरि यो मरेको नि बिउजी लाग्यो, त्यति नराम्रो सुन्छ। मेरो गीत फेरि कसै कसैलाई मन पर्दैन, त्यसैले पनि नगाउँ भनेको।
सायद आजको लागि इन्ट्रेस्टिङ बन्छ कि जस्तो लाग्यो हामीलाई।
20 देखि 25 मिनटको समय मागिएको छ होइन। अब यो काट्न पनि टाइम लाग्छ नि त हजुर।
अलिकति साह्रो पनि छ कि के हो तपाईँलाई खाना अलिकति समस्या पनि भइरहेको हो?
साह्रो भन्नाले पनि यो बिहानदेखि बिहान खसी मारेको नि त, अनि बिहानदेखि फ्रिजमा राखेको त चिसो भएर पनि दाँतमा लाग्छ नि त। ताजा ताजा ल्याएर खायो भने बिरामी पनि परिन्छ भन्छन् कि, ताजा खानु हुँदैन, त्यसैले यसलाई डीमा राखेर खानुपर्छ, मिठो हुन्छ। हजुरले पनि ट्राई गर्दा हुन्छ, यदि खाने भनेपछि
आजको लागि मैले तपाईँलाई असमर्थ जनाएँ, अरू धेरैजना हुनुहुन्छ उहाँहरूलाई सोध्न सक्नुहुन्छ तपाईँले, म चाहिँ एउटा दर्शक मात्रै हो है आजको लागि चाहिँ।
म त अगाडि छु हेरेर।
होइन भन्नुहुन्छ भने म एक दुई पिस राखिदिन्छु हजुरको लागि छुट्याएर।
हजुर। अहिले चाहिँ अझ कस्तो देखिरहेको छ भने तपाईँ चाहिँ एकदमै स्पेसल नेपाली स्टाइलमा खाना खाएको हो कि जस्तो अनुभूति हामी देख्न सक्छौँ होइन। हात एकदम घोलिरहनु भएको छ, राइस खाइरहेको हो कि जस्तो पनि भइरहेको छ।
तर यसरी भिडियोमा हेर्दाखेरि त कतिलाई चाहिँ त्यो रमाइलो लागिरह होला होइन, कति मिठो छ भनेर लागिरह होला, तर हामी प्रत्यक्ष हेर्दाखेरि चाहिँ त्यो अलिकति गाह्रो है हामीलाई।
गाह्रो छ है, तर उहाँले यति इजिली खाइरहनु भएको छ, यति इन्जोय गरिरहनु भएको छ त्यो खानेकुरालाई चाहिँ, ओहो खाउँ जस्तो आफूलाई पनि महसुस हुने, तर आँटी हाल्न चाहिँ
उहाँको खाने स्टाइल फेरि एकदमै राम्रो छ होइन,
आँटी हाल्न चाहिँ सकेका छैनौँ हामीले।
हामीले बच्चादेखि खाएको हो
होइन, तपाईँको ज्यान हेर्दा त त्यो लाग्छ हामीलाई, कुनै पनि शङ्का छैन होइन। तपाईँ तलदेखि माथि यति ठुलो ज्याङ्गो हुनुहुन्छ कि तपाईँको छेउछाउमा हामी जस्तो लुरेमुरेहरू आउन अलिकति सकिँदैन होइन।
कतै खसेर पनि चेपिन्छौँ कि जस्तो लाग्छ होइन।
भनेको तपाईँहरूले मलाई टिप्पर भन्नु खोज्नुभयो क्या?
नो, त्यो भन्न खोजेको होइन, तर एउटा
हामीले खासमा उहाँले टिप्पर भन्दा पनि मैले तपाईँलाई डोजर भनेको थिएँ।
ला
टिप्पर अलिक फुर्तिलो हुन्छ होइन, डोजर स्लो हुन्छ तर चेप्दै जान्छ भनेर त्यही भनेको। डिजललाई त्यो डोजरलाई फेरि खुराक पनि बढी चाहिन्छ टिप्परभन्दा।
सायद
उहाँको खुराक हेर्दाखेरि नै टिप्परभन्दा डोजर भन्नुहोस् भनेर।
टिभीमा कहिले आउँछ
टिभीमा अब हाम्रो जर्नलिस्ट दाइलाई सोध्नुपर्ने हुन्छ, त्यो कहिले आउँछ यसो भनिदिनुहोस् न।
तपाईँ युट्युबमा हामी हालिदिन्छौँ, त्यसपछि तपाईँ जतिखेर हेर्न मन लाग्छ, जतिखेर तपाईँ मासु पाइराख्नुहुन्न, हेरेरै चित्त बुझाउनु पर्ने हुन्छ भने एमएमएस इन्टरटेनमेन्टको च्यानल खोल्नुहोस् अनि हेर्नुहोस् मजाले भिडियो। मनुष्य रूपी राक्षस भनेर तपाईँ
त्योभन्दा राक्षस रूपी मनुष्य हाल्दा कस्तो होला त? मनुष्य रूपी राक्षस भन्दाखेरि अलिकति नमिल्ला कि
हुन्छ, तपाईँ त्यसमा पनि तपाईँकै चोइस हुन्छ, हामी त्यही हालिदिन्छौँ।
होइन? मनुष्य रूपी राक्षस भन्दाखेरि तपाईँले जिउँदो मानुस राक्षस भन्दाखेरि अलिकति त नैतिकताले नमिल्ला कि?
होइन, राक्षस रूपी मनुष्य भनेपछि फेरि तपाईँको अनुहार राक्षस जस्तो छैन है, अनुहार चाहिँ राम्रो छ होइन, पर्सनालिटी राम्रो छ, त्यसैले पनि मनुष्य रूपी राक्षस भनौँ भने।
तपाईँको साइडमा राखेको त्यो अचारको त्यो स्मेल चाहिँ एकदम मिठो आइरहेछ कि, त्यसको भन्दा पनि यता त्यो टिमुर हो कि क्या हो होइन, एकदम मिठो आइरहेछ।
यो टिमुरको अचार हो, यसले चाहिँ पचाउने काम गर्छ कि। अहिले फेरि यो फटाफट खाएर फेरि घर गएर भात पनि खान्छ कि।
ओ
फोन गरेर घरमा भात नपकाउनु भन्दा हुँदैन।
अनि राति भोकै सुत्ने,
यति 1 किलो यसले पेट भर्दैन त फेरि?
हिँडेर घर गइन्छ, पेट खाली भइहाल्छ नि त।
पच्छ 1 किलो 1 घन्टामै?
ठुलो भएर कि बोल्न गाह्रो भयो।
सुरुमा चाहिँ यो कसरी यस्तो कन्सेप्ट आयो कि काँचै मासु खानुपर्छ भनेर? भोमिटिङ भएन सुरुमा? कसले खुवायो तपाईँले काँचो मासु?
भोमिटिङ चाहिँ भएन है, तर काँचो मासु कसले खुवाए चाहिँ कसैले नि खिलाएन
पाक्न ढिलो भयो भनेर आफै खानु?
होइन। अब घरतिर खसी काटिन्थ्यो है, पोलेर खाइन्थ्यो, हामी 4-5 जना दाजु बहिनी पोलेर खाइन्थ्यो होइन। अब 5 जनाको भागमा चाहिँ नपर्ने के, अनि खा 15सम्म आफू पहिले खाएर बाटो लाग्यो भनेर खान सुरु गरेँ, अनि मिठो लाग्न थाल्यो कि।
ओके, तर फर्स्टमै खाँदाखेरि चाहिँ कस्तो फिल भएको थियो? त्यस्तो कुनै अनौठो फिल भएन कि काँचो काँचो?
अलि काँचो काँचो फिल भएको थियो,
त्यो अहिले काँचो काँचो फिल हुँदैन?
अन्त बानी परिसक्यो।
भनेपछि तपाईँले तपाईँको दिदीबहिनीहरू अथवा भाइहरूलाई चाहिँ अथवा को छ तपाईँको फ्यामिलीमा होइन, जोसँग तपाईँले सेयर गरेर खाँदाखेरि तपाईँलाई ढिलो भएर तपाईँ काँचै खाइदिनुहुन्थ्यो, उहाँहरू त एकदम पातलो होला।
नपुग्ने सम्भावना।
ढिलो भन्दा पनि अब एउटा खसीको सानो कलेजी हो नि, 5जना ल म पोल्छु म पोल्छु भनेर त्यहाँ नपुग्ने कि।
ए
अनि कहिले काहीँ त्यसमा खसीको कलेजी चाहिँ थिएन भनिदिने,
तपाईँले खाएर थिएन भनिदिनुहुन्थ्यो।
यो चाहिँ मुटु नै नभएको खसी रहेछ भने। अब चाहिँ थाहा पाउँछन् कि आज भनिहाल्यो, भोलि उनीहरूले थाहा पाइहाल्छन् हेरेर टिभीमा।
हो।
होइन, अब त बुझ्ने पनि भइसक्यो होला नि मुटु हुन्छ भनेर, मुटु बिनाको खसी हुँदैन भन्ने।
तर आजसम्म भनेको थिएन नि त मैले यसरी खाइदिन्थेँ भनेर।
मुटु नभएको खसीको मुटु चाहिँ कता जाने रहेछ भनेर आज यो भिडियो हेरेपछि थाहा। यो मुटु पनि त्यसरी चोरेर त ल्याउनु भएन।
मारिहाल्थेँ नि त बाख्राले खसीको मुटु चोरेपछि मैले त। यो त डायलग भयो फिल्मको, खतरा थियो नि। अब नि हमाल हो नि त, राज दाईसँग यसो सँगै भयो भने त राजेश हमाल र दिपक हमाल भने त भयो नि। होइन भाइले चाहिँ केही गरेकै उहाँले चाहिँ राक्षस हमाल भन्नु होला फेरि। 80% गइसक्यो। यो चाहिँ फाल्ने कुरा हेर्नु, छाला हुन्छ चपाउन सकिन्न, यस्तै हुन्छ यो। हता हता पनि निकाल्दाखेरि भयो कि। आज चाहिँ कसैले चाहिँ ह्यान्डसम भनेको बडा खुसी लाग्यो। एउटा कसले चाहिँ अझ भए हुन्थ्यो भन्ने जस्तो लाग्यो कि।
त्यो अरूभन्दा पनि मैले उहाँले खाइरहेको चाहिँ त्यो खुवाइ हेर्दाखेरि चाहिँ कस्तो मिठो गरी खाइरहनु भएको छ नि त, मलाई पनि कता थुक आएको जस्तो लाग्छ, तर तल हेरेपछि फेरि खानै मन लाग्दैन कि। त्यस्तो भएको छैन तपाईँहरूलाई?
मलाई त कस्तो कि त्यो उहाँको खुवाइ हेर्दाखेरि होइन, फेसमा मात्रै ध्यान दियो भने चाहिँ त्यस्तो हुन्छ, खानु मन लागेको जस्तो हुन्छ।
है?
तर त्यो जुन मासुलाई हेऱ्यो भने चाहिँ अब सायद लाइफमै कहिले मासु नखाइ होला जस्तो फिल भइरहेको।
अँ, त्यस्तो फिल भइरहेको छ कि कस्तो उहाँले यति इन्ट्रेस्टिङ तरिकाले खाइरहनु भएको छ, यति मिठो फेरि खाएको जस्तो गरिरहनु भएको छ। हुन त उहाँको लागि त मिठो छ नै खाइरहनु भएको छ होइन, तर हामी हेर्नको लागि चाहिँ अलिकति गाह्रो भइरहेछ, पहिलोचोटि देखेर पनि होला सायद।
हाम्रो धेरै दर्शकहरूले पनि आँखा चिम्ली चिम्ली टाइम टाइममा खोलेर हेर्नुहुन्छ होला, यसले साँच्चीकै सकाउँछ कि सकाउँदैन भनेर।
यो चाहिँ किडनी परेको छ क्या हो,
छामेर थाहा पाउनुहुन्छ?
यो पथरी छ क्या यसलाई कि हल्का किच्च लाग्यो कि किडनीमै पथरी हुन्छ नि त।
ए
तपाईँ अरू के के काँचो खान सक्नुहुन्छ यसरी? जस्तै मासुको आइटमहरूमा है, मासु त अब खानुभयो, कुखुरा सुखुरा पनि खाने गर्नुभएको छ काँचै?
खाइन्छ नि, अब ट्राई गरेपछि एउटा कुखुरा त किन्न सकिहाल्यो। सिँगे त 8 10 8 11वटा खाएको छु। सिँगे त तन्दुरी हुन्छ नि, 11वटासम्म खाएको छु। त्यहाँ
काँचो चाहिँ कतिवटा खानुभएको छ?
एउटा त भ्याइला नि।
एउटा खानुहुन्छ काँचै पनि?
तपाईँले यसले केही असर त नगर्ला नि होइन, यसरी खाइरहनु भएको छ
अलि ज्यान बन्छ कि
होइन? कता कता हामीलाई चाहिँ अलिकति डर पनि भयो, हामीले त पहिलोचोटि देखेको हो, त्यो भएर होइन।
डराउनु पर्दैन, मरिसक्यो अहिले केही गर्नु हुँदैन।
भित्र गएर कराउँछ, कराउन सक्छ नि त।
त्यही त
अब जिउँदै त के गर्न सक्दैन, मरेर के गरेर आएर।
होइन, भित्र गएर शरीरले त्यसलाई नपचाउने हो कि भन्ने डर हो हामीलाई चाहिँ होइन।
अनि म भुँडी घटाउन आजकल बेल्ट लगाएर हिँडेर हो, अलिकति भुँडी नै बढ्ला त्यति हो।
म त तपाईँले यो कलेजोहरू खानुहुन्छ भन्दा सुन्दाखेरि त तपाईँमा सिँगै खानुहुन्छ होला, यसरी यस्तो कैँचा यस्तो नाइफहरू पनि युज नगरिकन खानुहुन्छ होला जस्तो लागिरहेको थियो कि, पुरा यसरी पक्रेर सिँगै, तर टुक्राउनु चाहिँ पर्दो रहेछ होइन, त्यो बिचबिचमा के के हुँदो रहेछ नि त।
त्यस्तो त त्यो त यस्तै सिँगे खायो भने पछि त त्यो उता बाटोमा हिँड्ने भाउ र म एउटै एउटै भइहाल्यो नि त।
त्यही त तपाईँले त्यो नाइफहरू युज गरेर त्यो के के तपाईँले फाल्नुपर्ने कुराहरू हुँदो रहेछ नि त त्यसमा
के के फाल्नुहुन्छ त्यो बारेमा?
यसको बाहिरको यस्तो फाल्नुपर्छ क्या, किनभने यो हुन्छ नि, यो बोसो चिल्लो हुन्छ क्या, नोक्सान गर्छ त्यो।
होइन। तान्नु मात्रै नआइरहेको ल।
त ऊ आयो।
उहाँ चाहिँ वडारकालमा पनि जन्मिनु भएको थियो जस्तो लाग्यो, वडारकालपछिको पुनर्जन्म हो जस्तो लाग्यो उहाँलाई।
नेपालीमा के भन्छ?
यो खाइसक्नुहुन्छ तपाईँले?
अलिक नुन पुगेन कि, नुन सकिहाल्यो क्या, ल्याउने मान्छे नि छैन कि।
नुन मगाइदिनुपर्छ है के हो तपाईँलाई त?
थोरै आयो उता, बाँकी त मसँग छ।
हजुर,
थोरै भए हुन्छ, बाँकी त मसँग थोरै छ। त्यसमा लागेको थिएँ।
पहिलोचोटि पानी पिउँदै हुनुहुन्छ होइन?
हजुर,
नुन ल्याइदिने भयो।
नुनसँग खाँदा र बिना नुनको खाँदा चाहिँ कुन मजा आउँछ बढी? बिना नुनको?
तपाईँलाई मैले सोध्नु पर्ने हो त, तपाईँलाई दालमा नुन हालेर दिएर खाँदा मिठो लाग्छ कि नदिइकन मिठो लाग्छ?
अनि तपाईँ त काँचै खाँदै हुनुहुन्छ, म चाहिँ दाल पकाएर खान्छु, त्यसैले गर्दा। अब दाल पकाउँदाखेरि त नुन अवश्य चाहिन्छ, तर अब दाल काँचै खाने मान्छेले नुन लगाएर खान्छ खाँदैन, त्यो मेरो अनुभव छैन।
हजुर, तपाईँको नुन पनि आइपुग्यो है।
धन्यवाद।
बहिनी भन्न चाहन्न नि, हेर्दै राम्रो छ नि।
है, साह्रै मजाको जोक पनि गर्नुहुन्छ तपाईँ।
घिन मान्नु होला, यो नचबाएर नचबाउन सकिने चिज फाल्ने हो, ए घिन मान्नु पर्दैन है। यसलाई खसिहाल्छ है दाँत पनि। पहिला पुगाएर खाइन्थ्यो गुटखा, दाँत पालर छन् कि कता कता खस्छ है गएर। ओहो, नचाहिने कुरो फेरि। ल अब हेर्नुहोस्, कलेजो चाहिँ सकियो, एक पिस छ, अब मुटु।
यो छानेर खाइरहनु भएको थियो तपाईँले? मिठोको हिसाबले कुन चाहिँ मिठो हुन्छ होला, कलेजो कि मुटु?
कलेजो मुटुको टेस्टै हुँदैन क्या।
ए, बाँकी रहेको चाहिँ मुटु नै होइन त?
हजुर,
ए
जसमा स्वाद हुन्न गाना त्यसैमा बन्छ, स्वाद त्यसैमा छैन, मुटुमै गाना बनाएको छ।
हजुर।
मुटु दुखिरहेछ, स्वाद चाहिँ कलेजोमा हुन्छ।
दुखेको मुटुभन्दा त अहिले म सम्झिरहेको छु, जलेको मुटु भइदिए कमसेकम ठिक हुन्थ्यो खानलाई कमसेकम।
जलेको भन्दा पोलेको,
जलेको भन्दा खरानी भइहाल्यो।
पोलेको मुटु ठिक हुन्छ।
जलेको मुटु त तपाईँले ऊ आर्यघाटतिर पाउँछ। फेरि घिन लाग्ला तपाईँलाई, त्यस्तो नभनौँ होइन, खाने बेला त्यस्तो कुरा गर्नु हुँदैन कि। नृत्य बाजेलाई भने चाहिँ मलाई मुटु चाहिँ सफा र खाने गरी दिनु भनेको, बाजेले चाहिँ उस्तै दिदियो कि
ओहो, हात काट्छ होला तपाईँको।
काट्दैन। यहाँ त चक्कु त गाउँमा त हामी यस्तो हुन्छ, यसरी लुसेर फाल्दैन कि यो। क्यामेरा अगाडि अलिकति सभ्य भएर खानु। भोलि टिभीमा आउँछ होइन,
हजुर, एकदमै एक्साइटेड हुनुहुन्छ कि कसो तपाईँ टिभीमा आउनलाई?
गाउँको मान्छेले घरको खसी लुकाउँछ नि त, फेरि यो आयो काँचै खसी खाइदिएला भनेर। त्यसैले नाम नभन्नु भने कि
होइन, हामीले तपाईँको नाम पनि सोध्ने कोसिस गरिरहेको थियौँ। मैले भन्दा पनि अघि दाइले कुरा गर्दै हुन्थ्यो, हाम्रो पत्रकार दाइले चाहिँ।
मैले नाम त मेरो मुखबाट फुत्किहाल्यो है, उहाँको नाम चाहिँ नभन्नु खोजेको छ, अनुहार मात्रै देखाउनु पर्ने थियो। मैले उहाँको नाम दीपक हमाल भनेर भनिदिइहालेँ, त्यसैले गुनासो गर्नुभयो।
अब एकचोटि भन्यो फेरि किन भन्नु परेको थियो त?
ए ए नाम भनिसक्नु भएको थियो हो अघि?
नाम फुत्किसकेको थियो मेरो मुखबाट।
ए, हामी अलिक ढिलो आयौँ नि त, तपाईँहरूको कार्यक्रम चालु भइसकेपछि आयौँ नि त।
त्यही त उहाँले चाहिँ मलाई शर्त राख्नु भएको थियो, मेरो नाम नदेखाउनु होला, अनुहार मात्रै देखाउनु होला भनेर। मैले नाम देखाउनु त देखाएन, भन्न चाहिँ भनिदिएँ।
यस्तो हुन्छ नि त, एउटै नामको एउटै अनुहारको 7जना हुन्छन् अरे।
एउटै नामको त 100 जना पनि हुन्छन्, चिन्ता नमान्नु।
त्यही अनुहार र त्यही नाम देखायो भनेपछि त्यही हो भन्ने पक्का भइहाल्छ।
यसो 7 जना र 100 जनामा डिभाइड गरौँ न, सायद हुनसक्छ एकजना चाहिँ सेम सेम पढ्न सक्छ दुईजना।
हमालो भन्नुभयो, सायद हाम्रो राजेश हमाल महानायकले त केही पढ्नुहुन्न नि उहाँ।
उहाँको बिग फ्यान पर्छु।
भाइ त होइन नि।
विज्ञान पढ्नुहुन्छ।
अलिक बिहे ढिलो गर्नु पो, नत्र काका नै भन्ने बेला भइसकेको थियो उहाँले।
राजेश
होइन।
राक्षस
तर उहाँले यो भिडियो हेर्नु भने बहुत खुसी हुनुहुन्छ। भरे घर पुग्न बेर लाउनु, ल बाबु तँलाई त उपहारै छ भनेर।
एक दिन सायद भिडियो हेरेर खाना पनि छोडिदिनुहुन्छ होला खुसीको लागि।
खसी उपहार राजेश हमालको तर्फबाट।
फेरि ढुङ्गा भेट्नुभयो क्या हो?
यो पीडित खसी रहेछ, यसको मुटु दुखिरहेछ क्या।
किन?
यो खसीको मैले बुझेँ, यो खसीको नि बाख्रोले चाहिँ यो बोका रहेछ, यसको बाख्रोले चाहिँ बाटो फेऱ्यो अरे भएर रहेछ क्या।
हो,
तिमीले बाटो फेऱ्यो अरे, यसले चाहिँ गोठ फेरेको रहेछ।
किन कस्तो त अमिलो अमिलो टेस्ट आयो कि के हो तपाईँलाई?
आँसुको फिलिङ भइरहेको छ कि।
नुनिलो नुनिलो
पानी बढी आएछ जस्तो।
पानी बढी खाएर होइन, र हाम्रो राज दाइले गाएको गीत जस्तै भयो क्या, तिमीले बाटो फेऱ्यौ भन्थ्यो नि, यो खसीले यो बोकाको बाटोबाट चाहिँ गोठ फेरेको रहेछ।
ए
यी हेर्नु न उसको मुटु कस्तो बिचरा, कति दुखेको मुटु होला कि हेर्नु त होइन है। यी धर्सै धर्स छन् मुटुमा, धेरै पीडित रहेछ बिचरा यो।
गोली नै हानेको।
अब खाम,
तपाईँको दर्शकहरू झुकिन पनि सक्नुहुन्छ, हेरेर यस्तो कता कता पाकेको हो कि जस्तो पनि लाग्छ होइन, तर यो हाम्रो आँखा अगाडि चाहिँ काँचो नै छ। कसरी दर्शकलाई पस्टाउनुहुन्छ?
एकदमै एकदमै
यो तपाईँलाई काँचो हो कि पाको हो तपाईँले मुखले भन्नै पर्दैन, मै प्रमाणित गरिदिन्छु। यहाँ आउनुहोस्, अलि अगाडि आउनुहोस्, म देखाइदिन्छु। यी हेर्नु हजुर, यस्तो औँला हालेर यस्तो गरेपछि यी रगतै बग्छ नि, हेर्नु नि। यो फेरि यो मैदा बेसन हालेर बनाएको होइन कि ओरिजिनल हो, खसीको बोकाको। यी हेर्नु, यो चाहिँ
मुटु हेरेर पनि थाहा हुन्छ खसी हो कि बोका हो भनेर।
खसीले त माया गर्दैन नि हो, गरेर फाइदा के?
अब त लगभग सिद्ध्याउनु नै भयो तपाईँले।
खसीलाई माया गर्नु अनि त्यो इन्डियाको त्यो करण जोहरलाई बिहे गर्नु एउटै एउटै होइन। म कहिलेकाहीँ हाँसी पनि दिन्छु कि
ए त्यो पचाउनलाई हाँस्नुहुन्छ जस्तो लाग्यो मलाई, कि यदि हाँसाउनुहुन्छ हाँस्नुहुन्छ त्यसरी पनि पच्छ होला यदि।
यसलाई त किडनीको पनि बिरामी रहेछ क्या। डोरी बाँध्दै डोराउँदा भरे टिचिङ लान्छ सोचे होला, यसलाई के त किचनमा जान लाग्छ यो।
गाह्रो भइरह्यो तपाईँलाई?
होइन, यसमा युरिनको बास छ, युरिनको बास छ त्यसमा, के युरिनको बास छ यसमा,
हजुर,
हालिदिनु न त, हालिदिनु।
युरिन छ है पुरै। यसको यहाँ लघुशङ्का रहेछ कि यसमा।
लघुशङ्का
लघुशङ्का भनेको अब विशुद्ध नेपालीमा भनिन्छ कि, अब त्यो यहाँबाट निस्किने मूत्रमार्ग भएर निस्किने यसमा चाहिँ उसको अलिकति पिसाबहरूको पुरै टेक्स्चरहरू छ कि यसमा, अब फुल इङ्ग्लिसमा भन्छ युरिन टेक्स्चरहरू छ कि, यसो सुँघ्न सक्नुहुन्छ।
है? होइन, हामीले तपाईँले सुन्दै अनुभूति गरिसक्यौँ।
यो किडनीमा छ, यसमा छ, यसमा चाहिँ छैन, यसमा पनि छैन। यो दुइटा एउटै, यो चाहिँ एउटा साइडको कोराएको हुनाले हो। यसमा अलिक फोहोर छ क्या,
तर तपाईँलाई इफेक्टिभ हुने कुराहरू फालिदिँदा पनि हुन्छ
होइन? भरे बेलुकी उसको त्यो फोहोर पिसाब खाएर आफ्नै पिसाब बन्द भइदिने बबाल फेरि। अलि लिक भयो क्या त्यो। मिठै मिठो छ है, मिठो चाहिँ मिठो छ
है।
अझ थप्नु पर्ने हो तपाईँले, पुग्यो यति?
अझ थप मगाउनु पर्छ कि?
होइन। आज पहिलोपटक ह्यान्डसम भन्नुभएको थियो, यस्तो खुसी लागेको थियो,
हजुर,
ह्यान्डसम भने यस्तो खुसी लागेको थियो आफूलाई।
होइन, ह्यान्डसमै देखिरहनु भएको छ। पहिलोपटक होइन, तपाईँ सानैदेखि ह्यान्डसम होला, हामीले चाहिँ पहिलोपटक भेटेको कारणले गर्दा।
हामी पहिलोपटक देखेर होला तपाईँलाई।
अँ
हुन त मम्मीले नै भन्छन् म बच्चादेखि ह्यान्डसम, आमाले खुब माया गर्छन्, बच्चादेखि ह्यान्डसम भन्ने मलाई
त्यो मम्मीले यस्तो काँचो खाएको हेर्नुभयो भने गाली गर्नुहुँदैन?
थाहा छ, गाली गर्नुहुन्छ, तँलाई एकछिन पकाएर खालास भन्नुहुन्छ, होइन पकाएसम्म त खाएर कहाँ पुगिन्छ भनिदिन्छु। हुन पनि यो पनि त्यही छ, किडनीमा चाहिँ पुरै युरिन टेक्स्चर आयो कि, बाँकी त अरू त सब ठिक छ।
कलेजो चाहिँ मजा आइरहेको थियो।
कलेजो मुटु चाहिँ मस्त थियो। यसले चाहिँ केही न केही बिगार गरेको हुनुपर्छ, अनि तब यसको किडनी नै ड्यामेज हुने गरी कसैले दियो, केसी बनाइदियो यसलाई।
किडनी चाहिँ
किडनी च्याट।
किडनी च्याट भएकोलाई चाहिँ तपाईँ केसी भन्नुहुन्छ?
माग्नेले भने हो नि त,
ए मलाई त थाहा भएन त्यो।
फेरि अधिकारै नभएकोले अधिकारी भन्नुहुन्छ भने नभन्नु होला है, फेरि भोलि फेरि मुद्दामा परिहाल्ला आफू। अमिलो खाए जिउरो पड्काउनु मन लाग्छ कि,
मासु खाएर त पड्काउनु भएन नि तपाईँले।
हाँस्न मन लाग्यो। तर मासु चाहिँ मिठो ल्याउनु भएको रहेछ हजुरहरूले, बनाउनु भन्थ्यो होला, ल्याएर दिएको आफै ल्याउने आफै खाने नि।
होइन, तपाईँले त हामीले आज सुन्यौँ नि त, तपाईँ यहाँ बसेर यसरी खाँदै हुनुहुन्छ भन्ने सुन्यौँ हामीले, तपाईँको घरमा खाँदै हुनुहुन्छ भन्ने सुनेर नै हामी त तत्काल कुदेर आयौँ।
तपाईँ यसरी मासु खाने
त्यो चाहिँ अचम्म लाग्यो कि
नत्र भने हामीले बोकेर आउँथ्यौँ, तपाईँसँगै छ भन्ने सुनेको कारणले गर्दा हामी कुदेर हेर्न आएको हो। तर हामीले पत्रकारहरूलाई पनि पायौँ यहाँ आए पछाडि होइन।
यो मान्छेले
हामीले पनि यस्तो इन्ट्रेस्टिङ भइरहेछ भनेपछि यसो दर्शकहरूलाई पनि देखाइदिउँ भनेर एमएमएस इन्टरटेनमेन्ट मार्फत हाम्रो थुप्रै लाखौँ दर्शकहरू हुनुहुन्छ, उहाँहरूले पनि इन्ट्रेस्टिङ कुराहरू हेरुन् होला भनेर हामीले।
यो चाहिँ सब मूत्र उसमा उ भएको हुनाले बरु यसको सट्टा भन्नुहुन्थ्यो नि एक दुईवटा अन्डा मगाइदिउँ त्यो खाइहालौँ न। अरे एकछिन त्यसलाई त्यस्तै थोरै चाट्ने हो त, यो त अब नटोकेको यस्तो राखेर यसरी खन्याउने होइन, कागती यो गरिदिने अनि यस्तो पिरो चाहिँ नखाउँ है, बिहान फेरि पिरोले चाहिँ पोल्छ, अरूले के गरोस् नगरोस् पिरोले चाहिँ गाह्रो गर्छ कि पछि। एकचोटि तपाईँ हामी सब सँगै बसेर पनि खाउँला है यस्तै।
हुन्छ भन्नु अलिकति असम्भव त।
तर त्यो चाहिँ पाकेको हुनुपर्छ
एटलिस्ट पाकेको नभए पोलेको सामान चाहिँ हुनुपर्छ हामीलाई।
पोलेकोसम्म चाहिँ हुनुपर्छ।
तल प्लेटमा हेर्नु न कस्तो राम्रो बनाउनु हो कि।
यो भनेको अब सकियो न यता खाने न यता खाने,
हुन जरुरतै पर्दैन होला।
अब तपाईँको पेट हेर्ने बेला अब कस्तो भयो, एकचोटि उभिदिँदाखेरि कस्तो देखिन्छ होला त?
के हेर्नुहुन्छ
भित्रबाट केही आवाज आइरहेछ?
म्या गर्दैछ होला।
अलराइट दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो मनुष्य रूपी राक्षस भनौँ कि राक्षस रूपी मनुष्य भनौँ, जसले चाहिँ 1 किलोभन्दा बढी खसीको मुटु, कलेजो, किडनी सबै खाएर देखाउनु भयो हामीहरूलाई। यस्तै इन्ट्रेस्टिङ भिडियोहरूको लागि हाम्रो युट्युब च्यानल एमएमएस इन्टरटेनमेन्टमा सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्कार।
MMS Entertainment.